नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी दाउनेबाट सञ्चालन गर्छौँ। दाउनेमा के भइराखेको छ, सबैको चासो छ। दाउनेमा घन्टौँ जाम हुन्छ, सडकको समस्या छ, ठेकदारहरूले समयमा काम गरेनन्, त्यसैले जनताहरू पीडामा छन् र सवारी साधन चलाउने ड्राइभरहरूको गुनासै गुनासो छ, कसरी गाडी चलाउने, यस्तो छ सडक। सडक पिच हुनैपर्छ, सडक बन्नै पर्छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यातायात मन्त्रीलाई भन्न चाहन्छु, अब तपाईँहरूले ठेकदारहरूलाई बोलाएर काम समातेर काम लगाउनुहोस् र तपाईँले दिएको समयमा काम गरेन भने ठेकदारसँग भएको सम्झौता तोड्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँलाई जनताको साथ रहन्छ, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस् र ठेकदारसँग सम्झौता नगर्नुहोस्। प्रधानमन्त्रीज्यू, मेरो आग्रह छ, हाम्रो देशमा ठेकदारहरूले समयमा काम गरेको भए यस्तो अवस्था आउँथेन। दाउनेको सडक यस्तो अवस्थामा परिणत हुने थिएन। यहाँ 17 घन्टा 18 घन्टा जाम हुन्छ, तर आज भने जाम कम छ। म दिनभरि नै नानघाट बुटोल खण्ड सडकको बहसमा छु, मैले देखाएको छु दिनभरि। त्यसैले म भन्न चाहन्छु, दाउनेबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्न चाहन्छु, हाम्रो देश कसले बिगार्यो प्रधानमन्त्रीज्यू? ठेकदारले। सडकमा आज ठेकदारले समयमा सडक बनाइदिएको भए, पुल बनाइदिएको भए, राम्रो सडक बनाइदिएको भए, राम्रो पुल बनाइदिएको भए यो अवस्था आउँथेन। बर्मलुट, भ्रष्टाचार, सडकमा पुलमा कमिसन। अब प्रधानमन्त्री केपी शर्मा ओलीले एक्सन गर्नुपर्छ, जोसुकै होस् कारवाही गर्नुपर्छ र देश विकासमा लाग्नुपर्छ। देशको विकास आजको आवश्यकता हो। नेपालमा खोइ वैकल्पिक मार्गहरू, आज एउटा मार्ग बिग्रिँदाखेरि, एउटा सडकमा पिच नहुँदाखेरि जनता अल्पत्रमा पर्छन्, एउटा पुल भत्कँदाखेरि जनता ठुलो समस्यामा पर्छन्। हामीले वैकल्पिक मार्गहरू किन बनाउन सकेनौँ, किन सडकहरू बनाउन सकेनौँ? त्यतातिर सरकारले बेलैमा ध्यान दियोस् र देश बनाउने अभियानमा सबै एक हुनुपर्छ। अब आज प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको बैठकमा प्रचण्ड जानुभयो बालुवाटार। बालुवाटारमा के भयो सहमति? देशका तीनजना नेता एकै ठाउँमा बस्नुभयो, केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड। अब गणतन्त्रवादीहरू एक हुने र राज संस्थावादीलाई निमिट्यान पार्ने उनीहरूको घोषणा। र भोलिदेखि राजावादीहरूले आन्दोलन गर्दैछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरेको छ, राजनीतिक दलले भन्नुभएको छ, अब निषेधाज्ञा तोड्ने, गणतन्त्रवादीसँग सम्झौता नगर्ने। अनि सम्झौता कोसँग गर्नुहुन्छ त राजनीतिक दल चाहिँ? भोलि के होला काठमाडौँमा? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र आज काङ्ग्रेस, एमाले, माओवादीले उद्घोष गरेको छ, कुनै पनि हालतमा सम्झौता नगर्ने, गणतन्त्रवादीहरू एक हुने र राजावादीहरूको आन्दोलनलाई तुयाउने र गणतन्त्रको विकल्प छैन भनेर तिनैजना नेताहरूले अब मिलेर जाने सङ्कल्प गरेका छन्। एकाएक कसरी सहमति भयो केपी शर्मा ओली र प्रचण्डको बिचमा बालुवाटारमा? आज करिब करिब 1.5 घन्टा वार्ता भयो। वार्तामा के के भयो सहमति हामी तपाईँलाई देखाउनेछौँ। बालुवाटारमा भएको सहमति आज तपाईँहरूलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। बालुवाटारमा गम्भीर वार्ता भएको छ आज र अहिलेको सिस्टमलाई बचाउने, बलियो बनाउने, संस्थागत गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा एक भएर उभिने तिनैजना नेताको उद्घोष। अब राजावादीहरूले भोलिको आन्दोलनलाई कसरी अगाडि बढाउलान् त? उनीहरूको रणनीति के होला त? र पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा जगमान गुरुङ पनि आन्दोलनमा उहाँले अल्टिमेटम दिनुभएको छ, 10 गतेसम्म सरकारले यदि वार्ता गरेन, सहमति खोजेन भने आन्दोलन गर्ने। अब गणतन्त्रवादी र राजावादीहरू वार पारको लडाइँमा छन्। कसले मार्ला बाजी? गणतन्त्रवादीले र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउन यतिखेर सबै परिवर्तनकारी शक्तिहरू एक भएका छन् यसलाई बलियो बनाउनको लागि। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। देशमा विकास आजको आवश्यकता हो र जनता के चाहन्छन्, जनताका समस्या समाधान हुन सरकार गम्भीर हुनै पर्छ र छलफल अगाडि बढाउनै पर्छ जनतालाई डेलिभरी दिनै पर्छ, जनतालाई खुसी राख्नै पर्छ, जनताका असन्तुष्टिहरू छन् त्यसलाई सरकारले सम्बोधन गर्नै पर्छ। मेरो आग्रह छ। त्यसैले आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। दिनभरि आज राष्ट्रिय राजनीतिमा के के भयो, नेताहरूको बिचमा एउटा सहमति भएको छ, आइस ब्रेक भएको छ। प्रचण्डले केपी शर्मा ओलीलाई साथ दिने सिस्टम बचाउनको लागि, र माओवादीले पनि भनेको छ अहिलेको अवस्थामा सरकार परिवर्तन हाम्रो एजेन्डा होइन, कसरी युटर्न हुनुभयो प्रचण्ड? यसबारे पनि आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। शेरबहादुर देउवा भोलि जाँदै हुनुहुन्छ थाइल्यान्ड, ब्याङ्कक जाँदै हुनुहुन्छ, श्रीमती सहित डाक्टर आर्जु देउवा सहित अनि छोरा र बुहारी सहित। उहाँको यो भ्रमणको उद्देश्य के हो? राजनीति हो कि उपचारको लागि हो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर कतिपयले भनेका छन् उहाँको ब्याङ्कक भ्रमणको भित्री रहस्य छ। रहस्य के छ शेरबहादुर देउवाले नै खोतल्नु होला। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। शिक्षकहरूको आन्दोलनलाई अब सरकारले सम्बोधन गर्नै पर्छ, शिक्षकहरूको मागलाई सम्बोधन गर्नै पर्छ, शिक्षकहरूको एजेन्डालाई अब सरकारले गम्भीर भएर शिक्षा ऐन ल्याएर अब शिक्षकहरूलाई गाउँघरमा विद्यालयमा पठाउनुपर्छ। मेरो आग्रह छ, छिटोभन्दा छिटो शिक्षकहरूले पनि सहमति गर्नुपर्छ, सहमतिको विकल्प छैन र 12को परीक्षा हुनैपर्छ। विद्यार्थीहरूलाई समस्यामा पार्न हुँदैन, विद्यार्थीहरू ठुलो पीडामा छन्। म केही समयको विश्रामपछि आउनेछु।